बनाउनेछौँ। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङलाई तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ। धरानमा त्यस्ता थुप्रै उदाहरण छन्। 6 महिना लाग्ने काम हामी 1 महिनामा गर्छौँ, त्यो पनि नाच्दै र गाउँदै गाउँछौँ। अलि हाँसौँ न गरेर है, हाँसिरहनुपर्छ नेपाली समाज। अब मिलेर श्रम गर्दै बाँचिरहनुपर्छ नेपाली समाज। अब म यहाँहरू सबैजनालाई त्यो खालको नेपालको परिकल्पना गरेर खुसी रहनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जवाबदेही सरकार बनाउँछौँ। हामी खै कता हो के हो दोष जति अब अरूलाई दिने, आफूले चाहिँ जस मात्रै लिने होइन। बिग्रेको पनि हामी लिनुपर्छ, सप्रेको पनि हामी लिनुपर्छ भन्ने खालको चाहिँ जवाबदेही सरकार बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन। आर्थिक अनियमितता भ्रष्टाचारले गाँजेको देशमा बिना स्रोतको सम्पत्ति हामी कसैलाई राख्न दिने छैनौँ। स्रोत हुनुपर्छ, स्रोत पुष्टि नहुने सम्पत्ति तपाईँको चाहिँ सबै सरकारीकरण हुनेछ, जफत गरिनेछ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। त्यस्तो सरकार तपाईँलाई चाहिन्छ? हो, हामी प्रविधिको विकास गर्दै डिजिटल मनीको कल्पना गरिरहेका छौँ है। हामी सबैको तपाईँको चाहिँ एकाउन्टको जानकारी सरकारलाई हुनुपर्छ। त्यो कुराहरू हामी लागू गरेर यो देशमा आर्थिक पारदर्शिता, भ्रष्टाचार तपाईँको चाहिँ बिनाको देशको हामी चाहिँ योजना गरिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ। हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको छैन विद्यालयमा पढाउनु भन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ होइन। अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहँदो रहेछ, कर्मचारी पनि फेरि पार्टीको भएपछि त सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको चाहिँ शासन आएको बेला, हाम्रो सत्ता आएको बेला प्रहरीहरूलाई हामी तपाईँको चाहिँ हस्तक्षेप गर्दैनौँ। प्रहरी भनेको सुरक्षाको कुरा, देशको सुरक्षाको लागि हो, नेताको सुरक्षाको लागि होइन, नेताको कमारा होइन है। प्रहरीहरूलाई तपाईँको चाहिँ नेताको सुसारे बनाएर है, हाकिमको तपाईँको चाहिँ घरमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक, राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौ, अब मान्नै पर्ने, अपराधीले पक्रेर ल्यायो, फोन आउँछ नेताको छोडिदिए भन्छ छोडिदिनु पर्ने, कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ छोडिदिनु, त्यस्तो पनि हुन्छ? खबरदार, खबरदार। म भन्न चाहन्छु, श्रम संस्कृतिमा यो श्रम संस्कृति पार्टीको जरा मै हो, विचारदेखि लिएर हरेक कुराको जरा मै हो। म हाम्रै पार्टीभित्रका मान्छेहरूलाई पनि कारवाही गर्छु है। विकृति कुरा लिएर यहाँ आउनुभयो भने, विकृति गर्नुभयो भने तपाईँहरूलाई जेलमा कोच्ने हो मैले है, जेलमा कोच्ने हो। कुनै श्रमदातालाई चाहिँ यसो गरेर त्यो त मेरो मलाई श्रम गरेर सघाउने हुँदैन, त्यो धरानमा हेर्दा हुन्छ, धेरैलाई मैले कारवाही गरेको छु। त्यो खालको सुशासनको कल्पना हामी गर्न सक्छौँ, त्यो योजना हामी बनाउन सक्छौँ र त्यसलाई यथार्थ हामीले बनाउन सक्छौँ भन्ने कुरा छ। हामी सूचनाको हक दिन्छौँ है। सोसल साइट्सहरू, यो चाहिँ जेनजीको आन्दोलनको विभिन्न कारणहरू होला, विदेशी तपाईँको चाहिँ चलखेलहरू होला, तर सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यहाँबाट सल्किएको होइन आगो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई सूचनाको अधिकार हुनेछ है। मेरो विरुद्धमा पनि मेरै श्रम संस्कृतिका मान्छेहरू, संवाददाताहरूले पनि गाली गर्दा पनि केही छैन, गर्नु, तर गरेको गाली फेरि पुष्टि चाहिँ गर्नु, हावा त्यतिकै चाहिँ नगर्नु है। म त्यो पनि भन्न चाहन्छु, बोल्न पाउने अधिकार हुन्छ, पूर्ण रूपमा बोल्न पाउने अधिकार हुन्छ। यो देशमा कानुनी झमेला छ, छैन? एउटा व्यवसाय गर्नु पर्यो भने 10 थरी कागज बोकेर, यत्रो झोला बोकेर कुद्दा कुद्दा हैरान हुन्छ, आ छोडियो है नगर्नु बन्द गरेर विदेश जान्छ। विदेश जानु चाहिँ सजिलो छ फेरि होइन।
एजेन्ट बसिरहेको हुन्छ त्यहाँनिर ठग्नको लागि। भाइ तँलाई 2 लाख महिनाको भन्छ, के को 2,20,000 पनि दिँदैन, 6 महिनामा दिन्छ बिचरा, होइन? यस्तो रोगी भएर आउँछ, हो कि होइन? है, एउटा व्यवसाय गरौँ भने, एउटा पान पसल खोलौँ, एउटा गरौँ भने अनेक थरीको कानुनी झन्झट, अनेक एउटा सानो ड्रेन बनाउनु पर्यो अनेक थरी कानुनी झन्झट। त्यो सम्पूर्ण झन्झटिलो कानुनलाई हामी च्यातेर फाल्नेछौँ, होइन? एक दुई लाइनको कानुन हुन्छ। मान्छेको सेवा सुविधा सबभन्दा ठुलो कुरा हो, त्यो सेवा सुविधा प्राप्त हुनेछ। म यहाँहरू सम्पूर्णलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी तपाईँहरूसँगै बस्छौँ, हर्क साम्पाङ तपाईँहरूसँगै बस्छ, हाम्रो श्रमदाता तपाईँहरूसँगै हुन्छ। तपाईँको हरेक सुखमा, तपाईँको हरेक दुःखमा साथ दिने मान्छे हामी बनेर देखाउँछौँ र जनतासँगको सरकार अब हामी बनाउँछौँ।
अहिले साउन्ड आएको छ कि छैन होला साथीहरू?
यो देशमा जनतासँगको सरकार अब हामी बनाउँछौँ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखको चुनाव अरूले गफको भरमा गर्छन्, हामी बोलेपछि हामी गर्छौँ।
साउन्ड आएको छ कि छैन साथीहरू?
त्यस पछाडि यो देशमा पार्टी सार्टी चाहिँदैन। एउटा स्वतन्त्र मान्छे पनि यो देशको कार्यकारी प्रमुखको उम्मेद्वार बन्न सक्छ, जनताले जिताइदियो भने उसैले 5 वर्ष चलाओस्। यो झन्झट नगरिरहँ। कति कराओस् हर्क साम्पाङ, कति कराओस् तपाईँको छैन अरू मान्छे, किन कराइराख्ने हावामा, होइन? हेर्नु त यत्रो कराइराख्नु परेको छ, होइन? हो कि होइन भन्नु न? त्यसले गर्दाखेरि यो खालको झन्झटलाई पनि तपाईँको छैन हामीले बिदा दिनुपर्छ र त्यो खालको देश हामी बनाउँछौँ र त्यो देश बनाउनका लागि तपाईँले मलाई साथ दिनुपर्छ। दिने हो। अब हामी अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब म तपाईँहरूलाई यो देशको माटोको माया लाग्छ?